बाजेको आज चाहिँ साँच्चीकै मिहिनेत गर्नुभएछ हौ।
त आधी होइन त
अँ छ कि छैन?
हो माटो त आधी।
लुगा लाउनु पर्ने, ढिलो उठेर नाङ्गै उठ्छस्?
त्यो उयो ले त भित्र त्यो कुर्सीमा खा त।
एक नम्बर छ नानी, एक नम्बर छ
हजुर दामी छ। यो कतिको, 500को कि 400को?
500को 1.5 केजी।
500को। अनि 1.5 केजी खाइसक्नुहुन्छ त?
अब बिहान उडाइदिन्छु पो
पखाला चल नि फेरि, यहाँ भुँडी यत्रो फुलिरहेको छ। आमामा, ओ भुँडीमा त के ढुङ्गै छ क्या, साह्रो न साह्रो छ त नि।
फेरि उता अनि उता नाति पनि आउँछ नि त, कान्छाको छोरो
नाति पनि आउँछ, कान्छाको छोरा खान्छ। राम्रो छ मासु?
राम्रो छ मस्त नानी।
काट्दै काटिसके?
काटेर भाग दब तौलिँदैछ।
ए ल हामी पनि लाग्यौँ ल। सेउपाका सेउपाका सेउपाका।
ल सेवा भएको। अनि कति ल्याउने त नि?
ओ 500 हजारको
अरे हो लु
हो, हामी कडा हुने अनि। अँ ल धिमाल बाजेले चाहिँ यहाँ ल्याइसक्नु भएछ अघि नै मासु। सेउपाका बाजेले ल्याइसक्नुभयो मासु। सेउपाका बाजे त मोटा र भुँडी नै साह्रो न साह्रो भइरहेको रहेछ बिहान बिहान पनि यार। यस्तो छ, मासु लिन जाँदैछौँ। सबैले धान काटिसके, यतातिर धान काटिसके, यतातिर चाहिँ बाँकी छ। अब हाम्रो पनि अब धान काट्नु पर्ने हो, अब धान काट्नु पर्ने काम आइरहेछ, बिजी छ। उहाँ बाँस पनि लडेछ अस्तिको हावाले। यस्तो छ साथीहरू, हामी चाहिँ जाँदैछौँ मासु लिन। त्यो कति लामो लामो भएछ यहाँदेखि मकै त तपाईँहरूको
लामै छ।
लामो छ त।
टुप्पा पनि काटिसक्नु पर्ला अब।
आधी छन्, के को टुप्पा काटिसक्नुहुन्छ? आधी गरेै छैन त, ठ्याक्कै आधी छ। ऊ त्यो सानोको आधी छ, यता ठुलोको पनि आधी छ टुप्पा। मासु लिने ठाउँमा पुग्न आँटिसक्यौँ हामी चाहिँ यतिखेर। अघि पोका पोकी पारेर बसिरहेछ हाम्रो बाजे, खाटमा बसिरहेछ।
यति बेला
के छ तेरो नाङ्गे म देखाइदिएको पफिन त लुगा लाउनु पर्ने, ढिलो उठेर नाङ्गे उठ्छस्?
त्यो उयो ले त भित्र त्यो कुर्सीमा खा त।
अँ बिहान बिहान अनि नाङ्गे कसले उठ्नु ला? यो पनि 500कै भएको होइन बाजे
यस्तै यस्तै हो।
कि कतिको हो?
भाइरलै भयो है जेठा बाजे भनेको।
खै म त चिनेकै छुइनँ, अब भाइरल भयो भन्छ।
त्यो दमकै गएको अरे पत्तीको हो।
पथरीको होला नि, अस्ति बासे चौरीमा भिडियो बनाउँदै थिएँ।
जेठा बाजे भनेको।
होइन धिमाल बाजेले
जाठा भन्छस्।
मम्मी उता काममा जान्छ।
सब्जी बनाउँदैछु म पनि, हेर न लेखेको यो के हो, एउटा 10 रुपियाँको त किन्नु नि हौ।
अनि मेरो
पोका पोकी बाजेको काम यार। बाजेको आज चाहिँ साँच्चीकै मिहिनेत गर्नुभएछ हौ।
त आधी होइन त
अँ छ कि छैन?
हो माटो त आधी ल यो फर्नु त बराबरी गर्नु त
हुन्छ त ल।
कति हो त्यो?
3 केजी
त्यो कति हो?
3 केजी हजारको।
हजुर। यो बनाउनु त आएर
हजारको 3 केजी मासु चाहिएको छ है, को कोलाई चाहिन्छ आउनुहोस्।
अँ होलसेल, यो सबै होलसेल 1000 रुपियाँ पोका होइन?
अब त पाउँछु भन्दा पनि पाउँदैन।
बलियो भएर बाजेले बलियो भएर यो काटिहाल्नु पर्नेछ भनेर चाहिँ होइन, यो अरूले खुस्काउन आँटेको होला, अनि त्यही भएर हतार काट्नुभयो होइन। चिज मान्छेले चिज देखेपछि छिटो हतार गर्छ नि त।
बस्नुहोस्
टोटल कति केजी जति भएछ बाजे?
80 केजी भयो।
80 केजी। खासै ठुलो त होइन, ठिक्क गएछ, तर बलियो रहेछ हौ।
कति कति बोलेको?
दोब्रीलाई 500 रुपियाँ किलोले बेच्नु भनेदेखि त अब फाइदा भयो नि।
अनि त्यस्तै गर्नु नि त।
दाजु बुझाउनु भयो।
तिम्रो चाहिँ काम यति नै रहेछ,
दाजु बुझाउनु भयो।
तिम्रो चाहिँ काम यति नै रहेछ। पाइप यो मजाले पखाल्नु है।
मासु आइपुग्यो। कस्तो छ मासु? बुढी मासु भन्दै थियो, बुढी त बुढी, बुढी त बुढी हो, तर ठिकै रहेछ। मासु आयो है मासु। अनि अचानक काट्नुपर्छ। बासी भातै हो, बासी भात जहिले बासी यसरी नै खान्छु। अनि यहाँ चिया पनि छ। बासी भातको खाजा म त जहिले खान्छु बासी भात। टक्कसँग अब काममा जानलाई म बासी भात खाँदैछु। यस्तो छ साथीहरू। साथीहरू आजको भ्यू चाहिँ एकदम दामी छ है, एकदम दामी छ आजको मौसम, एकदम हरियाली दामी छ। आजको वेदर पनि एकदम सफा छ, घाम लाग्ला जस्तो छ। अब बाटोहरू पनि खाल्टाखुल्टी पानी जमेर बिग्रिन आँटिसक्यो। टक्कसँग म चाहिँ मेलोमा जाँदैछु साथीहरू। अब बर्खा लाग्यो, असार साउन धमाधुम छ नि त हौ। यसो घर आयो, घरको काम गऱ्यो, अनि खेतबारीमा गयो, मेलो पात गऱ्यो, एकदम बिजी बिजी हुन थालियो साथीहरू। तपाईँहरू के गर्दै हुनुहुन्छ होइन? तपाईँहरूको पनि कामहरू, तपाईँहरूको भिडियो ब्लगबाट हेर्दैछु साथीहरूको। मेरो पनि यस्तै छ, मेरो पनि गाउँले जिन्दगी हो। घाँस भनौँ, खेतबारीको काम भनौँ, टक्क यस्तो यस्तो गर्दैछु, यस्तो यस्तो चलिरहेछ। अब यहाँ धान काट्नु पर्ने, धान पनि हावाले लडाएर यस्तो भइसक्यो, यस्तो छ, गाह्रो छ साथीहरू, यस्तो छ। अनि यता मकैहरू पनि यस्तो छ। अनि अस्ति नैको बियाड खनेको पनि यस्तो दामी भइसकिसक्यो बियाड यस्तो। यो चाहिँ अस्ति नैको बियाड है साथीहरू, यस्तो छ बियाड टक्कसँग यस्तो छ। म चाहिँ अब बारीमा जाँदैछु। मेरो चाहिँ उखु गोड्नुपर्ने छ। आज म उखु गोडिसक्यो भने अनि भोलि पर्सिदेखि धान काट्नु पऱ्यो भनेर अनि आज एकदम उता पनि एक ठाउँमा पनि काम क्यान्सल गरेर यहाँ म उखु गोड्नु बसेको छु। अनि उखुको झारहरू पत्ताहरू चाहिँ यो डोकोमा ल्याउँछ। मेरो बोरा यहाँ डोकोमा चाहिँ सब टन्नै छ सामानहरू, हँसिया पन्जा अनि बोरा पनि छ। यहाँ बोरा चाहिँ पर भाउजूकोबाट भुस ल्याएको थिएँ, अनि पैसा पनि दिनुपर्ने छ। अनि उयो पनि बोरा पनि छ, पैसा चाहिँ यहीँ छ, यस्तोमा छ। अनि हाम्रो चाहिँ मकै टुप्पा काटिसकेको, अब अलिकति मात्रै पर छ। अब यो मकै लास्ने बेला यस्तो भइसकिसक्यो, दामी छ। अनि तल भाउजूहरूले पनि मकै लास्दै हुनुहुन्छ, यस्तो छ। अनि मेरो चाहिँ काम आइसक्यो यहाँ उखुबारीमा साथीहरू। मेरो उखु चाहिँ यस्तो छ है साथीहरू, यस्तो छ। यो घर त मैले गोडिसकेँ अस्ति 2 दिन 3 दिन लगाएर फेदमा झारहरू गोड्नुपर्छ। अनि यस्तो छ टक्कसँग यहाँ जाँदैछु म चाहिँ। यस्तो छ, यसरी गोड्नुपर्छ फेद चिल्लो पारेर, अनि टक्कसँग यसरी गोड्नुपर्छ। यहाँ अस्ति कमी ल्याएको साह्रै लागेर उखुमा कमिला धेरै लाग्छ नि त। अनि कमिलाको औषधि हानेको अझै स्मेल त्यतिकै रहेछ, बास्ना चलिरहेछ, स्मेलहरू त्यतिकै छ, गएको छैन। यस्तो यस्तो छ, यहाँ यस्तो छ गाउँले जिन्दगी। अनि यहाँ यता यो चार लाइन चाहिँ मैले यता यो यसको यो घरको आधी चाहिँ मैले अस्ति भर्खर गोडेको माटो, अनि त्यही भएर यी खासै झार पलाएको छैन। यहाँदेखि उता चाहिँ झारै झार पलाउँदैछ। अनि मैले हिजोदेखि चाहिँ यहाँनिर सुरुवात गरिसकेको छु। यताको चाहिँ अस्ति गोडेको, फेरि पत्ता लास्ने बेला हप्ता हप्तामा गोड्नुपर्ने हुन्छ उखु चाहिँ। यस्तो छ। अब यो लास्नुपर्ने छ। यसरी मैले यो हिजो सुरु गरेँ। अब यसरी पत्ता लास्यो, झारपा उखेलिदिनुपर्छ। अनि यहाँदेखि बाँकी छ यसको पनि। अब अहिले मेरो काम यहाँदेखि थाल्छु, अनि त्यहाँदेखि छ। अनि यो घर अस्ति गोडिसकेको, चिल्लो पारेको, फेरि पत्ता लास्ने बेला हुन आँटिसक्यो। झार चाहिँ अलिक पछाडि मात्रै हुन्छ होला। यस्तो यस्तो छ है साथीहरू, गाह्रो छ यार जिन्दगी। यस्तो छ। अब यहाँ मेरो सामान छ, यहाँनिर चाहिँ यो भाउजूको बोरा, अनि यहाँ कुट्टे छ। यो कुट्टे पनि चाहिन्छ क्या, ठाउँ ठाउँ माटो जरा निस्क्यो माटो दिनुपर्छ। अनि हँसिया, अनि यो पन्जा, अनि यो बोरा, यस्तो छ साथीहरू। यहाँ यतातिर चाहिँ मैले अस्ति भर्खरै मात्रै उयो गरेँ क्या, लास्टमा मात्रै लग्यो नि त। अनि यहाँ हिजो चाहिँ यो झार त्यता त्यति झार पलाएकै छैन। यतातिर चाहिँ झार नपलाएको कारणले यहाँनिर चाहिँ पातलो पनि छ। अब टुसाहरू पनि पलाउन बाँकी छ। यो चाहिँ अन्तिममा ऊ त्यहाँ एक ड्याङ, दुई ड्याङ, तिन ड्याङ, चार ड्याङ चाहिँ अन्तिममा लगेको। अनि त्यही भएर यो चाहिँ हिजो अस्ति भर्खर गोडेको। अनि यस्तो यो भर्खरै अनि अलिअलि मल हालेर माटो दिएको, अनि रन्केर आउँदैछ। अनि यसरी ठुल्ठुलो आउँदैछ। यहाँ हेर्नु, यो हातले भेटिँदैन, यत्रो यत्रो आउँदैछ। यतातिर पनि यस्तो छ। अनि माथितिर चाहिँ झार टन्नै छ क्या। यो चाहिँ अलिक लगभग 15-20 दिन अगाडि, एक महिना अगाडि लगेको। यहाँ मुना पनि टन्नै पलायो, झार पनि पलायो। अब यसको पत्ता टुप्पैसम्म लास्नुपर्ने हुन्छ यसको। अनि तल झार पनि निकाल्नुपर्ने हुन्छ। जस 10-10 दिनमा झार खेलिदिनुपर्छ। यो असारसम्म चाहिँ 10-12 दिन 10-12 दिनमा खेलिदिनुपर्छ। अनि यो पत्ता त हप्ता हप्तामा लास्नुपर्छ। यो पत्ता मैले यो माटो दिएको मैले आज 25 दिन समथिङ भइसक्यो। मैले यो पत्ता चाहिँ दुईचोटि लासिसकेँ। हिजो एक अङ्गुल लासेर सोतर लगेँ, अनि अस्ति पनि लासेर लगिदिएँ। यस्तो छ साथी हो खेतबारीमा। जस आनन्द छ हौ यो काम गर्नलाई आनन्द छ होइन, मजा छ, सुनसान छ। फुर्सद थोरै फुर्सद भयो भने म यतैतिर बगानतिर आउँछु। अनि टक्क यसको पत्ता सत्ता लास्ने, कता किरा खायो के खायो कता के भयो भने हेर्छु। मजा लाग्छ आफ्नो खेतबारीमा काम गरी खान होइन। कसैको क्याङ क्याङ गर्नु पर्दैन, कसैको ढाँट्नु छैन, कसै छल्नु पनि पर्दैन। अब कता साइड यता उता काम गर्नु जाँदा त लास्ट ढाँट्नु पर्छ, छल्नु पर्छ। अनि यसपालि चाहिँ मेरो उखु पोहोरको भन्दा चाहिँ अलिक मोटो मोटो आएको छ, किनभने यसपालि मैले मलको रेसियो मैले चेन्ज गरेको छु होइन। पोहोरको मलको रेसियो अर्कै थियो, यसपालिको मलको रेसियो अर्कै बनाएर यसपालि मैले चेन्ज गरेको कारणले मोटो मोटो आएको छ। अस्ति यो चाहिँ चैत वैशाखमा लगेको थियो। वैशाखमा लाउँदाखेरि यो ठुलो उखु चाहिँ यत्रै थियो क्या, यत्रै थियो, लाँदैन, यत्रो त लान्छ नि त। अहिले त यो कलिलो छिपेको त्यत्रो त लान्थ्यो, अनि त्यसपछि लान्थ्यो, अनि त्यसपछि त्यो यत्रो राखेको चैतमा, ए वैशाखतिर, अनि वैशाख जेठ एक महिनामा यत्रो भइसक्यो। अब यो भदौतिर सेल गरिहाल्नुपर्छ। यो ठुलो एउटा दुईवटा तिनवटा चारवटा पाँच झ्याङमा चारवटा पाँचवटा चाहिँ भदौमा सेल गरिहाल्ने हो। अनि यो यिनीलाई चाहिँ आगुन चैतसम्ममा ठिक्क हुन्छ। अनि फेरि गोडेर अलिअलि किरा फट्याङ्ग्रा कमिलाको औषधिहरू हानिदियो भने बढिहाल्छ। यस्तो छ साथीहरू। अब यो झ्याङदेखि गोड्न सुरु गर्नुपर्नेछ। अनकन्ड जङ्गल हुन आँटिसक्यो झारपातले। अनि यो ढोकोमा चाहिँ म ल हालेर लान्छु यस्तरी। अनि यहाँ मेरो पन्जा पनि छ, पन्जा लगाएर झार उखेल्नुपर्छ। अनि यो माटो, यो चाहिँ मेरो एउटा टोपी, किनभने टोपी त नलाउँदा नि हुन्छ, तर र पनि कान औँधी काट्छ क्या, कान औँधी काट्छ उखुको पत्ताले, अनि लाउनुपर्छ। अनि यो हँसिया ठाउँ ठाउँ भित्रभित्र मरेको हुन्छ, अनि यो चाहिँ हँसियाले काटेर निकाल्नु पर्ने हुन्छ। त्यो चाहिँ साथीहरू, अब म चाहिँ रेडी पोजिसनमा बसिसकेँ काम गर्नलाई। यस्तो छ, यस्तरी खेल्नुपर्छ, त्यो खेलेर यस्तो टकटक हुनुपर्छ, अनि चिल्लो पार्नुपर्छ, यस्तरी यस्तरी खेल्नुपर्छ। अब यो पन्जा लगाएन भने त तपाईँको नङमा माटो पसेर नङहरू पनि दुखाउँछ। अनि अब एक दिन गरेर भोलि रेस्ट हुने भए चाहिँ पन्जा नलाउँदा पनि हुन्थ्यो, काम टन्नै हुन्छ। अनि पन्जा लगाउनुपर्छ, अनि नत्र यो नङमा पसेर पुरा माटो पसेर नङमा दुख्छ। त्यही भएर अनि अब दिनै माटोको काम घाँसको काम गर्नुपर्छ। त्यही भएर अनि पन्जा पनि मैले युज गरेको, पन्जा चाहिँ मेरो अत्यधिक नै युज हुन्छ। वर्षमा मेरो 15-20 सेट नै युज भएर जान्छ। यस्तो छ। अनि यस्तो पनि लास्नुपर्छ, यो पत्ता भयो, यस्तो भयो, अनि यसले चिल्लो पारिदिनुपर्छ। यसरी यसरी गर्नु पर्यो यसलाई यसरी। यता यो माथि माथि पलाएको टुसा त यो त चुडाइदिनुपर्छ, यस्तो चुडाइदिनु, किनभने यो यसले उखु बिरुवा हाइट बढ्नलाई समस्या पार्छ। अनि त्यो गरिदिनुपर्छ यसरी। यो जराबाट अब यसले माटो यहाँनिर माटो दियो भने, यसले माटो भेटायो भने अनि बढिहाल्छ, सानो बढ्छ। यस्तो छ। ल है साथीहरू, मेरो भिडियोलाई हेरेर एकदम लाइक, कमेन्ट अनि सपोर्ट गर्नुहोला। तपाईँहरूको साथ, सपोर्ट अनि मायाले गर्दा आज मेरो भिडियो मोनिटाइज हुन आँटेको छ युट्युबमा। यसरी नै साथ, सपोर्ट अनि माया गरिदिनु होला साथीहरू। अनि यस्तो छ। अनि यो माटो पनि अब यसरी दिनुपर्छ। जरा उसले भेटायो भने, जराले माटो भेटायो भने अनि ग्रो भएर आउँछ, एकदम मोटो भएर आउँछ। यस्तो नयाँ जराले चाहिँ माटो भेट्नुपर्छ, नयाँ माटो। पुरानो माटो त पुरानो उसको यहाँ त साह्रो छ, अनि उता तल जराले छेडेर जान साह्रो हुँदो रहेछ, अनि त्यति बढ्दैन, त्यति सप्रिँदैन। अनि नयाँ माटो भेटायो भने चाहिँ राम्रो सप्रेर आउँछ। हुने गरी गोड्नुपर्छ उखु। उखु खेती गर्न पनि धेरै परिश्रम छ, मेहनत छ। यसरी चिल्लो आज गोड्यो, भोलिदेखि पर्सि नै फेरि झारको टिका बस्न थाल्छ। आज गोडेको भोलि नै टिका बस्छ, नत्र हिजो मैले गोडेको यस्तो छ, यस्तो छ। उखु झारहरू भएकोमा त राम्रो देखिँदैन, मोटो मोटो उखुहरू छ, यस्तो छ। अब यो गोड्दा चाहिँ ठुलो ठुलो देखिन्छ, यस्तो छ है साथीहरू। टक्कसँग 11 बजीसम्म काम गरियो, आइयो। अब शीतल घरमा वरिपरि सुपारी अनि आँपले गर्दा शीतल छ घर चाहिँ, आनन्दको छ बस्नलाई। बसिन्छ अब एकछिन, अनि रेस्ट गरिन्छ, खाना खाइन्छ, अनि फेरि काममा जानुपर्ने हुन्छ। जिन्दगी बर्खा लाग्यो, धमाधुम छ हौ जिन्दगी यार, यस्तो छ। खाने बेला भयो, अब काम पनि मरट छ, खाना पनि मरट्ठै हान्नु पर्यो। गाउँघरमा बस्नेलाई मात्रै थाहा हुन्छ, गाउँघरमा बसेर बाख्रा गाई खेतीपाती गर्नेलाई मात्रै थाहा हुन्छ गाउँघरमा कति काम हुन्छ भन्ने कुरो। गाउँघरमा बसेर अब त्यो लन्ठ्याङ तरिकाले बस्ने मात्रै, खेतीपाती पनि नगर्ने खालकोले त थाहा पाउँदैन फेरि। अनि यस्तो मरट खानुपर्छ। के हो यस्तो अर्को मासु पनि आउँदैछ यार। यो चाहिँ मही हो, टक्कसँग मही यस्तो छ, महिमाले पनि खाँदैछ यहाँ। म पनि सुरु गरेँ साथीहरू। यहाँ यस्तो हुन्छ। अब यहाँ आज फाक्सा चाहिँ लिएर आएको। यो चाहिँ फेरि बोसो, यो चाहिँ बोसो सुँगुरको, यो फलमासु सम्झिनुहुन्छ होला होइन, कटर, यो कटर हो, यो चाहिँ कटर हो। मासु सेम मासु देखिन्छ है साथीहरू। यो चाहिँ दामी छ। कडक छ। सर धान पाकेको हेर्दा चाहिँ मङ्सिर लाग्यो जस्तो छ होला, तर मङ्सिर होइन, यो चैते धान हो, असार लाग्यो। यस्तो छ साथीहरू। अनि टक्कसँग मेरो हतियार अनि मेरो यस्तो छ नजरा। टक्कसँग खाना खाएर एकछिन रेस्ट गरेर अनि फेरि मेलोमा जाँदैछु म चाहिँ। फुर्सद भन्ने कुरो खाना खाएर एकछिन हुन्छ, त्यसपछि बिहानदेखि बेलुका आँखा देखिन्जेल काम। टक्कसँग मेरो बाख्रा ऊ यहाँ चर्दैछ। यिनीहरूलाई मलाई देख्ने बित्तिकै बाख्राले पनि चर्दैन, कराउँछ अहिले, यिनीहरू बदमास हुन्छन्। अनि यस्तो छ। अनि टुप्पा घाँस यहाँ काट्न थालेको। हाम्रो त्यो चाहिँ मकै चाहिँ एकचोटि त्यो पाकेपछि खुइले पारिन्छ, नाङ्गे पारिन्छ, अनि मात्रै डोकोमा लगाएर गइन्छ। यी सरर यस्तो छ मकै। ऊ यहाँ एउटा स्वाट यता आएको रहेछ। यो घाँस मिठो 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 खाएर यो 2 महिनाको भयो, 2 महिनाभन्दा अलिक बढी भयो होला। यहाँ एउटा मकै लासेर खाँदैछ। यो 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 स्वाट हो, 2 महिनाभन्दा अलिक धेरै भयो होला। यत्रो भएको छ। खुसी घाँस खान्छ। उसको दिदी यहाँ चढ्दैछ। अब यो मकै पनि लास्ने बेला भइसक्यो। यस्तो छ सर। अनि ऊ यो मान्छे जस्तो चाहिँ मैले सुगा खेदाउनलाई बनाएको हो। यो चाहिँ सुगा लास्टै अस्ति सुगाले खान थाल्यो, त्यो बनाएको सुगा आउन छोड्यो, सुगालाई काम भयो त्यसले होइन, धेरै काम गरेछ। अनि अब मेरो काम अब आज उखु गोडिसकिन्छ। आज उखु गोडिसकेपछि भोलि पर्सितिर धान काटिन्छ। धान काटिसकेपछि यो मकै भजाइन्छ, जुत्ता बनाइन्छ। त्यसपछि फेरि काम अरू अरू आउँछ। बर्खा लाग्यो, काम त टन्नै हुन्छ। यस्तो छ। अनि यहाँ जाँदैछु। त्यो छ गुमुक्क परेको छ, गर्मी भइरहेछ, एकदम दामी मौसम चाहिँ। यहाँ घाम नलागेर दामी छ, तर हावा नचलेर गुमुक्क छ। अनि यहाँ महिमा पनि अघि आइसकेको छ उखु गोड्न। आज उखु गोड्न सक्यो है भनेर। अनि हिजो चाहिँ मैले आउँदै पत्ता लासेँ, अनि उता उयो गरेको। यहाँ उखु गोडेको भएन है तिम्रो, पत्ता लासै भएन, माथिसम्म लास्ने।
अनि त्यहाँभन्दा माथि चाहिँ कहाँसम्म लास्नु हौ? भाँचिँदैन उखु।
यो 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 पत्ता, यो यो पत्ता, यो पत्ता, यो योसम्म लास्ने। अनि यहाँ बिचमा, यो बिचमा त्यतिकै छ, फुल्लिरहेछ गोमन सर्प जस्तो। अनि त्यो जरा निस्केको, माटो निस्केकोहरू हँसियाले खोतालेर माटोले जरामा हालिदिने, त्यस्तो पनि गर्नुपर्छ। यस्तो छ, गर्मी छ यार, गाह्रो।
अघि बिहानको मेरो चाहिँ यहाँनिर छ, यसलाई पनि भोलि सुकेपछि सोतर हाल्नुपर्छ। अनि यहाँ मेरो यहाँ मेरो चाहिँ यो उखु कता कता मरेकोमा काटेर रोप्नलाई फेरि ल्याएको छु। अनि यो हतियार, यो हँसिया भयो, यो हँसिया। अनि यो अब ठाउँ ठाउँ त माटोहरू पनि दिनुपर्छ नि त। अनि यो कुट्टे, अनि यो दुईटा पन्जा, अनि यसरी काम गर्नुपर्ने हुन्छ साथीहरू। ल आज मैले गोडेर सरर यस्तो चिल्लो पारेको छु, यस्तो छ। अब यसलाई यस्तो ग्रो भएर आउँदैछ तोरी, यस्तो झारबारी यस्तो छ, दामी छ, ड्याङ ड्याङ छ। एउटा घरमा जस लगभग 50-55 बिटा जति आउँछ। एउटा बिटामा चाहिँ 45, 25-26वटादेखि 27-28वटासम्म हुन्छ। सानो ठुलो गरेर 26-27वटासम्म हुन्छ। त साथीहरू काम गरेर म चाहिँ पुरा थकाइ लागिरहेछ, तर उखु बारीमा घाम मजाले छिर्न दिँदैन, शीतल शीतलै छ, दामी छ साथीहरू। बर्खा लाग्यो, काम जताततै जुधेको जुधै छ।
ल साथी हो, मेरो भिडियो चाहिँ अब अन्तिम अन्तिम हुन लाग्यो। यहाँसम्म हेरेर साथ सपोर्ट दिनुभएकोमा thank you साथीहरूलाई।